आदरणीय दर्शकवृन्द नमस्कार। स्टार टाइम्समा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, आज वैशाख 9 गते अर्थात् नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको दिन। आज यो कार्यक्रम गरिरहँदा एउटा सुखद संयोग के परेको छ भने सत्ताको नेतृत्व पनि कम्युनिस्ट पार्टीका नेताले गरिरहनु भएको छ र विपक्षीको नेतृत्व पनि कम्युनिस्ट पार्टीको नेताले गरिरहनु भएको छ। जनताको कम्युनिस्ट पार्टीप्रति अपार माया छ, तर नेताहरूले सत्तामा रहँदा जनभावना अनुरूप काम गर्न नसकिरहेको गुनासो पनि उत्तिकै बढिरहेको छ। आज मैले कम्युनिस्ट पार्टी स्थापनाको दिनको सन्दर्भ पारेर राष्ट्रिय राजनीतिमा विमर्श गर्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ इतिहासविद डाक्टर सुरेन्द्र केसी। स्वागत छ यहाँलाई।
ल धन्यवाद।
तपाईँ प्राध्यापक पनि इतिहासको, कम्युनिस्ट पार्टी स्थापना नेपालमा कम्युनिस्ट आन्दोलनमा पहिलोचोटि विद्यावारिधि गर्नुभएको मान्छे। आज तपाईँको आँखाबाट हेर्दा कम्युनिस्ट आन्दोलन कुन अवस्थामा छ?
अब मेरो त पिएचडीको कन्क्लुजन थियो यिनीहरू कम्युनिस्ट होइनन् भनेर, त्यही ठाउँमा छन् तिनीहरू।
ए होइन, नाम कम्युनिस्ट, काम चाहिँ कम्युनिस्ट होइन,
मेरो चाहिँ कन्क्लुजन त्यही थियो।
त्यही थियो, त्यो पुष्टि भयो होइन कन्क्लुजन आज पुष्टि,
अब यो 30 वर्ष अगाडिको कन्क्लुजन हो। अब तपाईँ अब जीवनमा हेर्नुहोस् त्यो कस्तो भइरहेछ,
हजुर पुष्टि नै गरे।
त्यो चाहिँ तस्बिर आफै बोल्छ भने जस्तो। अब काङ्ग्रेससँग गठबन्धन छ, नीतिगत भिन्नता केही पनि छैन। अब उनीहरूले आफूलाई कम्युनिस्ट भनेका छन् भने त्यो सरासर ठगी हो, ठ्याक्कै त्यहीँ छ।
ठगियो। त्यो के उद्देश्यले स्थापना गरेर त्यो सन्दर्भ जोड्न मन लाग्यो मलाई। आज कलकत्तामा पुष्पलालले जति बेला कम्युनिस्ट पार्टी 5जना राखेर स्थापना गर्नुभयो, के उद्देश्य थियो?
अनि त्यो चाहिँ अब त्यो पनि अलिकति अब गोलमटोल किसिमको थियो र त्यसका संस्थापक पुष्पलालले चाहिँ प्रथम घोषणा पत्र लेख्दा हामी चाहिँ चिनको जस्तो रुसको जस्तो क्रान्ति गर्ने, ल हेर चिनमा रुसमा क्रान्ति भइसक्यो, हामी किन यसै बस्ने भन्ने खालको भाव थियो।
थियो त्यो लेख्दा?
अब चिनको जस्तो रुसको जस्तो भनेपछि चिनको एक खालको थियो, रुसको अर्को खालको थियो। अब नेपालमा चाहिँ कसरी त्यसलाई चाहिँ एक्सनमा लैजाने त, त्यो प्रविधि चाहिँ पुष्पलालमा थिएन कि भने जस्तो देखिन्छ।
भने उहाँले घोषणापत्र चाहिँ बनाउनु भयो होइन, त्यो चाहिँ देखाउनका लागि देखाइदिए जस्तो।
होइन, त्यस्तो होइन, उनी त गम्भीरै थिए र समर्पित भएर लागेका थिए, तर सबै कुराको सीमा हुन्छ नि त, होइन?
सीमा हुन्छ होइन,
अब मैले जति नै बौद्धिक हुँ भने पनि, तपाईँ जति ठुलो पत्रकार हुँ भने पनि सबैका सीमा हुन्छन्, सीमाभित्रबाट नै आफ्ना गतिविधि गर्ने हो।
सबैका सीमा हुन्छन् होइन, गर्ने हो।
तर नियत चाहिँ के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
नियत उहाँको सपाट राम्रो थियो, थिएन होइन, तर कार्य योजना चाहिँ उहाँले बनाउन सक्नु भएन सफलताको।
उनको नियतमा चाहिँ खोट थिएन। होइन, त्यो त सुरुवाती नै थियो। 6मा पार्टी स्थापना भयो, 8मा उहाँलाई निकालिहालियो।
पार्टी 2 वर्षभन्दा उहाँ बस्नै पाउनु भएन।
2 वर्षमा के हो, यसो यताउता गर्दै थिए, प्रारूप बनाउँदै थिए, भयो।
ए भन्नु चाहिँ 6मा स्थापना गर्नुभयो, 8मा किन निकालियो त्यो भनिदिनुहोस् न अलिकता।
अनि त्यो अब यो अब बौद्धिकहरूको एउटा जमघट थियो। अब ती बौद्धिकहरू सबैको त्यहाँ पुग्ने चाहना थियो होला, होइन? अब कतिपयले अब उनीहरूको बौद्धिक धरातलको कुरा पनि, पुष्पलालको पढाइ कम थियो, मनमोहनको पढाइ ठुलो थियो, पछिबाट त्योभन्दा पनि ठुलो पढाइ भएका केशरजङ रायमाझी चाहिँ नेतृत्वमा आइपुगेपछि यो पढाइको कुरा पनि हो कि भन्ने छ।
चाहिँ आउनुभयो छ।
अब सँगसँगै भारत प्रभावित आन्दोलन थियो यो, भारतमा पनि गुटबन्दी थियो र त्यो गुटको प्रभाव पनि हो कि भन्ने पनि छ।
भने पुष्पलाल पनि त्यसको प्रभावमा पर्नुभयो होइन?
होइन, पुष्पलाल परेका छैनन्। पुष्पलाललाई जस्तो त्यहाँ रणदिवे भन्ने थिए पुष्पलालको पालामा, तिनको साथ सहयोगमा भारतमा कम्युनिस्ट पार्टी खोलियो, नेपाल कम्युनिस्ट पार्टी। पछिबाट सायद पीसी जोशी भन्नेको नेतृत्व आइपुग्यो त्यहाँ। तिनीहरू चाहिँ अलिकति उनी अलिकति गरमपन्थी थिए, पुष्पलाल अलिकति गरमपन्थी, पीसी जोशी अलि नरमपन्थी, मनमोहन अधिकारी पनि अलिकति नरमपन्थी। त्यसको घानमा परेर पुष्पलाललाई टपल डाउन गरियो भन्ने छ।
यो गरमपन्थी भनेको चाहिँ के हो?
अब अलिक क्रान्तिकारी कुरा गर्ने होइन, आजै गरौँ, मारौँ, काटौँ, पिटौँ भन्ने हुन्छ नि कम्युनिस्टको, त्यही त हो, अरू के हुन्छ र?
ए
वर्ग दुश्मन खत्तम गरौँ, टाउको छिनालौँ, रगत पिउँ, यही नै हो गरमपन्थी भने। त्यसको प्रभाव
भनेपछि प्रभाव उहाँ थियो, थियो
त्यहाँ पर्न खोज्थ्यो क्या, त्यो व्यक्त पनि हुँदैन थियो, होइन? रुसको जस्तो चिनको जस्तो भन्ने कुरा आउँदै थियो।
हुन्थेन।
अब रुसमा मनमोहन चाहिँ अब सबैले चिनेकै हुन्छ वादी न हुन्, मनमोहन भनेका हुन्छ हुन्छ भन्ने,
मन नरमपन्थी अलिक हुन्छ बात, सपार्न नसके पनि बिगार्ने पनि नबिगार्ने होइन त।
अनि बिगार सपार्ने कुरै हुँदैन थियो। मनमोहन जागिर खान्थे हिँड्दै सकियो, होइन?
जागिर त उहाँको थियो र ए राजनीतिको, राजनीति।
होइन, राजनीतिको जागिर, राजनीति जागिर त हो नि नेपालमा।
अनि मनमोहन स्वामी रहेन, फेरि केशरजङका हातमा पुग्यो नेतृत्व।
अब त्यो त्यही त मैले भने नि।
यो के हो यो? त्यसपछि दरबार पुग्यो।
अब त्यसपछि के भयो भने पढाइको कम्पिटिसन भयो त्यहाँभित्र। अब पुष्पलाल SLC,
अँ अँ
Manmohan BSc,
अँ
Kesharjung Raimajhi MBBS.
MBBS doctor Kesharjung Raimajhi.
होइन, MBBS।
अँ
अब विचार गर्नु अहिले नै डाक्टरको कति इज्जत छ, त्यो बेला कस्तो थियो होला त, भगवान् थियो होला नि त्यति बेला डाक्टर त।
अँ अँ
त्यसमा सम्भ्रान्त,
अँ सम्भ्रान्त पनि भयो होइन, अलिक खर्च वर्च पनि निकाल्न सक्ने होला होइन।
अब सबै जे पनि गर्ने हुने त, जाँचिहाल्ने के छ भन्ने, यस्तो सिस्टोस्कोपी लगाइहाल्ने।
अँ अँ अँ
होइन, मैले पनि धेरै 10-20 वटा अन्तर्वार्ता ल्याएको थिएँ केशरजङ रायमाझीसँग।
अँ त्यसपछि मान्छे प्रभावित पनि हुने भए होइन, त्यो त थाहा नै होइन, स्वाभाविक रूपमा हो नि होइन।
स्वाभाविकै हो नि, स्वाभाविक हो नि। तपाईँ सबै कुरा सबै कुरा
उपचार पनि गरिदिएपछि त मान्छे त होइन धेरै कुरा दर्शन पनि दिएको छ राजनीतिक होइन, उपचार पनि गरिदिएको छ, त्यस्तै पऱ्यो भने खर्च वर्चको पनि जो गरिदिएपछि भनेपछि नै खर्च अनि त्यसपछि त मान्छे त स्वभाव त होइन।
सबै खर्च त्यस्तै होइन, सबैलाई खर्च दिएर पठाउने। त्यति बेला धेरै चाहिने 5 रुपियाँ भए भइहाल्थ्यो होइन, 5 पैसामा चिया आउँथ्यो।
अँ हजुर। अनि दरबार पुग्यो नि त वामपन्थी नेतृत्व,
अब त्यसपछि सत्सङ्ग गर्दै लाँदा तपाईँ जस्तो सत्सङ्ग गर्नुहुन्छ त्यस्तै हुनुहुन्छ प्रकारान्तरले।
सङ्गत गुनाको फल
त्यसपछि अब ठुलो डाक्टर सम्भ्रान्त परिवारसँग उठबस पनि भयो होला, हुँदा हुँदै चिज दरबारसम्म पुगिदियो।
पुग्यो। यो चाहिँ चिनको प्रतिछाया पनि भन्छ नि त्यो कुरालाई हो, त्यसरी बुझ्न सकिन्छ।
अब चिनियाहरूको पनि नेपालको दरबारलाई हेर्ने दृष्टिकोण उच्च थियो, किन यिनीहरू देशभक्त हुन् भन्ने थियो। र माओ सेतुङ पनि आफै कम्युनिस्ट थिएनन्, उनी देशभक्त मात्रै थिए।
ए माओवादी पनि कम्युनिस्ट होइन, देशभक्त मात्रै हुन्।
उनी कम्युनिस्ट थिएनन् आफै, उनी एउटा देशभक्त लडाकु थिए होइन। अब कम्युनिजमलाई उनले चाहिँ एउटा ब्रान्ड बनाए। जस्तो पृथ्वीनारायण शाह आफै पनि हिन्दूवादी थिएनन् नि त,
तर उहाँले हिन्दूलाई ब्रान्ड बनाउनु भयो।
हिन्दुत्वलाई ब्रान्ड बनाएर साम्राज्यवाद विरुद्ध लडे। त्यति बेलाको कम्युनिजम थियो त्यो। अब अहिलेका कमैयाहरूले त्यो बुझ्दै बुझ्दैनन् होइन। अब यस्तालाई भालुलाई पुराण सुनाउने कि नसुनाउने भन्ने पनि समस्या हुन्छ
होइन, अहिलेका कम्युनिस्टहरू चाहिँ कमैया भन्नुभयो, कमैया हो नि यिनीहरू।
होइन। अहिलेका कमैयाहरू भनेको नि जसलाई जय जयकार गराएर उनीहरूले आफूलाई कम्युनिस्ट भनेका छन्, उनीहरूले कि कम्युनिस्ट आचरण हो र यो भनेर एउटाले प्रश्न उठाइदियो भने थरर हुँदैन मान्छे।
ए अब मलाई भनिदिनुहोस्, त्यो उद्देश्य पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गर्दा लिएको उद्देश्य र अहिले सत्तामा बसेको एमाले र प्रतिपक्षमा नेतृत्व अहिले दुई धारको नेता कुरा गर्दा एमाले र माओवादी केन्द्रको कुरा गरौँ, यिनलाई कहाँ राखेर हेर्न सकिन्छ त्यसो भए?
यिनीहरू त्यो भित्रकै त हुन् नि। अब कम्युनिस्ट भन्ने बित्तिकै जस्तो विश्वभरका कम्युनिस्ट एक हौँ भन्ने कम्युनिजमको नारा हुन्छ।
नारा हुन्छ,
अब नेपालमै 30वटा कम्युनिस्ट पार्टी छन्, को हुन् त तिनीहरू?
नारा चाहिँ विश्वभर कम्युनिस्ट एक हुन्छु भन्न लाउँछौँ, यहाँ नारा लाउँछन्, आएर कोठामा पार्टी टोक्र्याउँछन्।
एक हौँ। अनि अब त्यहीँभित्र पनि मिल्दैनन्। गुटो बटुकलाई त सच्चा कम्युनिस्टले त अस्वीकार गर्छ।
यो के यो रोगको कारण के हो? यसको रोग
त्यही कारण हो उनीहरू चाहिँ आधारभूत कम्युनिस्ट होइनन्, पढे लेखेका टाठाबाठा हुन्। अनि आफ्नो चाहिँ उल्लुको लागि उनीहरू त्यस्तो कुरा गर्छन्।
भनेपछि कम्युनिस्टका यिनीहरू जलप मात्रै हुन्, यसो भनौँ त्यसो भए होइन। अब नाम जलप भन्छ नि होइन, यो छैन जलप लाउने भन्छ नि होइन।
अब त्यो सुविधा अनुसार गरेकोमा मलाई केही भन्नु छैन, तर मेरो भनाइ चाहिँ के छ भने these are not the communist but the careerist. आफ्नो क्यारियरका लागि उनीहरू जे जे जसो, तपाईँ प्रचण्डलाई उदाहरण बनाउनुहोस् न, ओली विरुद्ध चुनावमा गएका थिए, ओलीकै प्रधानमन्त्री भएर हिँडे, प्रधानमन्त्री भइसकेका थिएनन्, देउपा भए ठाउँमा पुगे, देउपालाई पनि लात लगाएर फेरि ओली भए ठाउँमा पुगे, ओलीले पनि जोर लात्ती हानेर तितर बितर गराइदिए। यति हो कुरा। अब यहाँ कम्युनिजम कहाँ छ मलाई भनिदिनु त?
होइन, यति प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई यति ढङ्गले कडै प्रहार गर्नुभयो नि होइन।
के हो प्रधानमन्त्री भने? खिलराज पनि प्रधानमन्त्री भएको छ यहाँ।
यो देश चलाइरहेछ नि त उनीहरूले त होइन।
होइन, देश चलाइरहेछ, चलिरहेछ, के चलाएको छ देश? कसले चलाएको छ? कल कारखाना खुलेको छ, उद्योग खुलेको छ, के भएछ? तपाईँ राजधानी कस्तो थियो, के फरक देख्नु? तपाईँ कति वर्ष भयो तपाईँ काठमाडौँ बसेको, के सुविधा पाउनु भएको छ ल मलाई भनिदिनु त?
32 वर्ष भयो, केही नै भएको छैन त, कम्युनिस्टहरूले केही गरेनन्,
होइन, भएको छ, आधारभूत भएको छैन, काम चलाउ भएको छ।
आधारभूत काम चलाउ भएको छ।
जस्तो बालेनले केही गरेको छ त केही पनि गरेको छैन नि, धुमधाम गरेको भन्ने कुरा कहाँबाट आयो त फेरि? सानो गरे पनि नेपाली जनता खुसी हुन्छ नि।
हुन्छन्।
यो खालि लोड सेडिङ मुक्त मात्रै गराइदियो भने पनि लाख हुन्छ नि त। कुलमानको कत्रो गुणगान छ ल भन्नु त, के गरायो र कुलमानले? अस्ति मैले एउटा उद्यमीलाई एउटा टकमा बोलाएको थिएँ, उनले के भन्थे भने नेपालको हाइड्रोमा चाहिँ 80% चाहिँ प्रवाह निजी क्षेत्रले गर्दो रहेछ, 80%। अनि मैले पनि त्यसो भने 20%को लागि यत्रो महँगो विद्युत विभागको संरचना किन राख्ने त हामीले भने मैले।
अब मलाई यहाँ एउटै ल्याउँछु म, 6 साल तपाईँले भन्यो, अब तपाईँले भन्दै गर्दा कहाँ कहाँ चुके त यिनीहरू? चुकेको अलिकति व्याख्या गरिदिनु न।
अब यिनीहरू त
पुष्पलाल कहाँ चुक्नुभयो, मनमोहन कहाँ चुक्नुभयो, केशरजङ त अब दरबारै पुग्नुभयो, त्यसपछि अमात्य तुलसीलाल अमात्य आउनुभयो, उहाँ कहाँ चुक्नुभयो, अनि कसरी कम्युनिस्टहरू यहाँ आइपुगे फेरि उदय भएर?
पुष्पलाल चाहिँ कहाँ चुके, पुष्पलालका कमजोरीहरू के थिए भन्न सजिलो छैन, किनभने त्यो देखिँदैन होइन।
देखिँदैन
कसै कसैले उनमा पनि एउटा जातीय संस्कार चिन्तन थियो पनि भन्छन् कसै कसैले, तर त्यो डकुमेन्टमा देखिँदैन।
भन्छन्, देखिँदैन।
पुष्पलालको कुरा हेर्दा उनी चुकेकै चाहिँ जुन दिन उनलाई महासचिवबाट निकालियो त्यहाँ चुके जस्तो देखिन्छ। त्यहाँ किन अघि मैले भने अनुभव कमजोर थियो होइन, संगठनात्मक पद्धति थाहा थिएन, हट भन्दैमा हटिहाल्नु पर्ने थिएन।
थिएन। उनले पनि प्रतिवाद गरेर अथवा होइन अन्तरसङ्घर्ष होइन।
किन हट्नुपर्ने, यसको त महाधिवेशन हुन्छ, यसका तौर तरिकाहरू हुन्छन्, अथवा सेन्ट्रल कमिटी जानुपर्छ अथवा प्लेनममा जानुपर्छ भन्नुपर्ने।
ए त्यस्तो केही नगरी सोझै हटाइदिए कोठामा बसेर।
भन्दा कता कता के के गरे, गुटबन्दी गरे, मनमोहनहरूले कता कता गरे, तिमी हट्यौ भने हटिदिए, त्यहाँ चुके पुष्पलाल।
हटिदिए।
त्यसपछि दोस्रो उनको चुकाइ, त्यो पहिलो चुकाइ भयो, यो चाहिँ 8 सालको कुरा थियो, 9-10 सालमा महाधिवेशन नै भयो। 10 सालमा महाधिवेशन भयो, आधिकारिक रूपमा चाहिँ मनमोहन निर्वाचित भए। यो बिचमा पार्टी प्रतिबन्धित भइहाल्यो, फेरि 8 सालमा पार्टी प्रतिबन्धित भइहाल्यो, 10 सालमा प्रतिबन्धित रूपमा नै पार्टीको प्रथम महाधिवेशन भयो।
भइहाल्यो।
11-12 सालमा चाहिँ टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएपछि उनको प्रतिबन्ध फुकाइदिए।
बल्ल फुकाइदिए।
उनको प्रतिबन्ध फुकाइदिएपछिको पहिलो बैठकमा चीनको 8औं महाधिवेशन थियो, त्यसमा प्रतिनिधिमण्डल को जाने भन्नेमा पार्टीको बैठक बस्दाखेरि पुष्पलाललाई बहुमतले जान नपाउनेमा पारिदियो।
पारिदियो।
रिस उठ्यो पुष्पलाललाई। साथीहरूले चाहिँ के भने हामी महाधिवेशनमा प्रतिनिधि भएर जान्छौँ चाइनामा, तपाईँले पार्टीको कार्यवाहक जिम्मेवारी लिनुपर्छ भनेपछि पुष्पलालले के अडङ्गा हाले भने त्यसो भने मलाई चीनमा नपठाउनु गल्ती थियो भनेर डकुमेन्ट गरौँ, माइनोट गरौँ, त्यो भयो भने म बस्छु, होइन भने म बस्दिनँ भनेर अडङ्गा हाले।
अनि दिन्छु।
अब ती मान्छेलाई चाहिँ यी भर्सक नबसोस् भन्ने लाग्थ्यो कि क्या हो, मैले अहिले बुझ्दाखेरि भर्सक नबसोस् भन्ने लाग्थ्यो। उनले यसो भनिहाले, त्यसो भने डिपी अधिकारीलाई राखौँ न त भन्ने कुरा भएपछि डिपी अधिकारी म व्यवस्थापन गर्न सक्दिनँ भन्थे। डिपी अधिकारी पोलिट ब्युरोमा थियो, उनको पालो थियो त्यहाँ महाधिवेशन कार्यवाहक महासचिव हुने। छट्टु एउटा बसिरहेको थियो पर केशरसँग, त्यसो म बसिदिन्छु नि त भन्थ्यो। ऊ पोलिट ब्युरोमा थिएन, केन्द्रीय कमिटीमा मात्रै थियो, तर छट्टु थियो।
थियो।
म बस्छु भनेपछि सबै मुख हेराहेर गरे, ल भइगयो त भयो।
भनेपछि त्यसपछि त्यही आधारमा ऊ नेतृत्वमा पुगे।
त्यसपछि अनि बास, त्यसपछि फेरि 14 सालमा पार्टीको महाधिवेशन भयो, मनमोहन चाइनामै थिए, पुष्पलाल केशरजङ रायमाझीले गोदी हाले।
भनेपछि त्यो बिन्दुमा म चुक्नुभयो। त्यति बेला उहाँले कारबाही लिइदिएको थियो भने कम्युनिस्ट आन्दोलन फरक ढङ्गले अगाडि बढ्न सक्थ्यो।
त्यसपछि यसरी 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 चुक्दै चुक्दै अब त्यो त के गर्थे, हाइपोथेटिकल भयो, तर कहाँ चुके भन्नुभयो नि त, यसरी चुके क्या।
चुके। त्यसपछि
अब त्यसपछि त अब यो केशरजङ रायमाझी शक्तिशाली भइहाले, त्यहाँभित्र सबै मान्छेहरू, धेरैजसो मान्छेहरू अब के भन्ने तिनीहरूलाई अवसरवादी भन्यो भने बढ्ता हुन्छ होला, तर उनीहरूको भूमिका अवसरवादी देखियो। किनभने केन्द्रीय कमिटीमा के अरे राजनीतिक कार्यदिशा चाहिँ पुष्पलालको पास भयो भन्ने छ त्यहाँ, केन्द्रीय कमिटीमा चाहिँ केशरजङ रायमाझीको बहुमत भयो।
बहुमत भयो फेरि।
उनी कम्पिट गरे, कम्पिट गर्दाखेरि पुष्पलाल ड्यामली हारे महासचिवमा, सकियो कथा।
सकियो कथा।
त्यसपछि 17 साल भयो, यो केशरजङ रायमाझीको संदिग्ध भूमिका भयो, पुष्पलालहरू विदेश जानु पर्यो, कथाको अन्त्य भयो।
17 साल भयो। पर्यो कति भयो। त्यसपछि बल्ल
त्यसपछि तपाईँले भनेको तुलसीलालको कुरा आयो, हो कि होइन? अब के भन्ने हो, रिसाउँछन् होला होइन साथीहरू, मसँग त सबै त्यसै तथ्य खोल्दा त रिसाउँदा रहेछन् नि फटाहरू, एकदम रिसाउँदा रहेछन् होइन।
अनि तथ्य खोलिदिँदा रिसाउने कुरा हुँदैन, सत्य सत्य हुन्छ, तितो पनि हुन्छ भनिन्छ होइन, गुलिया कुरा नगरौँ।
अब उनीहरूले के गरे भने बनारसमा पार्टी महाधिवेशन गरे होइन, बनारसमा पार्टी महाधिवेशन, तेस्रो पार्टी महाधिवेशन गर्दाखेरि त्यहाँ नेतृत्वमा आउनु पर्थ्यो पुष्पलालले। पुष्पलाल आइदिएको भएदेखि यस्तो किसिमको विशृङ्खलता ती रोकिन सक्थ्यो एउटा सम्भावना, तर आइदिए तुलसीलाल। त्यसपछि पार्टी अकर्मण्यतामा गयो, अन्तत त्यो चाहिँ उग्रवादमा रूपान्तरित भयो।
गयो,
झापा विद्रोह भनेको त्यो हो र त्यसैको पराकाष्ठा भनेको माओवादी हो, यसरी आउँछ।
सुरु भयो, त्यहाँबाट सुरु। नभए पुष्पलालको नेतृत्वमा आएको भए सायद यो शान्तिपूर्ण ढङ्गले कम्युनिस्टहरू यहाँ स्थापित भइसक्थे।
अनि त्यो त म भन्न सक्दिनँ, किनभने त्यसरी हुने थिएन। जसरी आवाज उठायो झापाले, माओवादीले, त्यही नै हो बाटो, तर त्यसलाई चाहिँ परिणाममा पुर्याइएन, व्यक्तिगत फाइदामा दुरुपयोग गरियो।
अब 28 साल 33 साल, 39 साल कम्युनिस्टहरूका यी घटनाहरू छन्।
अब त्यसरी क्रमशः अब त्यसपछि त शाब्दिक जार्गनमा फस्दै गयो यो, किनभने कोही पनि निष्ठामा थिएन, सब चाहिँ अब प्रोपोगेन्डामा थिए। अब अहिले यिनीहरूको हरकत हेर्दाखेरि यिनीहरू आजको बाटो बनाउँदै थिए भन्ने देखिन्छ। यही हो नेपालका कम्युनिस्ट आन्दोलनको कथा।
झापा पनि त्यसै गरी उदय भयो थियो,
झापा त जस्तो यस्तो पनि झापा कस्तो भयो भने अब होइन उनी निष्ठा थियो तर त्यहाँभित्र उन्माद हाबी थियो नि त, पारी नक्सलवादबाट प्रभावित थियो त्यो, होइन।
त्यो निष्ठा थिएन।
निष्ठा थिएन भन्दा त्यत्रो मान्छेले किन बलिदान गर्थे? तर त्यसलाई चाहिँ त्यो उन्मादले गर्दाखेरि होइन क्रान्तिकारी रोमाञ्चकता भनिन्छ नि, मान्छे काट्ने कुट्ने पिट्ने होइन।
निष्ठाभित्र उन्माद पनि थियो।
अब त्यो ज्ञानीराम भन्ने त्यो धर्मप्रसाद ढकालको बाउलाई त काटे काटे छोरालाई पनि काटिदियो। पढिरहेको केटो घरमा आएको हेर्नु त प्रतिकार गर्न आयो भने बाउलाई मार्दा प्रतिकार त गर्नु पऱ्यो नि त। आफैमा काटमार हिंसा गरेर क्रान्ति गर्छु भन्नु त्यो त्यो कहाँसम्मको क्रान्ति हुन्छ त्यस्तो?
अब मदन भण्डारीको उदय र 36 सालमा जनमत सङ्ग्रहको बहिष्कार के हो यो?
अब जनमत सङ्ग्रहको बहिष्कारमा चाहिँ ठुलो बदनाम छ त्यति बेरको नेतृत्वको, त्यो वास्तवमा होइन। त्यति बेर म त्यही पार्टीमा काम गर्थेँ, त्यही पार्टीमा म काम गर्थेँ, भोट हाल्ने हात यिनै हुन्।
ए तपाईँ त्यसैमा हुनुहुन्थ्यो?
मैले भोजपुरबाट बहुदलको पक्षमा भोट हालिदिएको। बहिष्कार गरे भने फटाहरू अहिले यहाँ दुन्दुबी बजाउँछन्। यो अल्प शिक्षा भयङ्करी भन्छ नि, त्यो बेकार मै जिउँदैछु त लास्टमा थियो।
ए त्यो होइन, सत्य कुरा होइन। ए त्यो त्यसो असत्य कुरा होइन, काङ्ग्रेसहरूको आरोप छ क्या, कम्युनिस्टहरूले राजासँग मिलेर बहिष्कार गरे भन्छन् क्या काङ्ग्रेसहरूले।
अब त्यो त्यता गयो भने त काहीँ पनि पुगिँदैन। अपरिपक्वता, अब अध्ययनको कमी, किनभने जे भने पनि हुन्छ भन्ने छ नि त यहाँ, केही हुन पनि केही चाहिँदैन क्या यहाँ।
35मा सिपीको उदय के हो त त्यसो भए, सिपी मैनालीको?
अनि त्यसपछि अब झापा आन्दोलनमा एकपछि अर्को नेतृत्व चाहिँ या त शहादतमा गयो, पक्राउहरू भए, अब कोही पनि त्यहाँ टिक्ने तितर बितरको स्थिति भएपछि रहेका मध्ये प्रभाविलो त सिपी देखिए।
तितर बितर भयो भनौँ न, होइन? देखिए।
साइन्सको विद्यार्थी, त्यति बेर भद्रपुर क्याम्पसमा बिए पढ्दै थिए क्या हो, तर पढाइ उनको अस्कल हो क्या र, अरूभन्दा अलिक टाठो हुन्छ नि साइन्स पढेको। डाक्टरहरू त्यसै पनि टाठा हुन्छन् हुँदैन, उनीहरूको सबै कुरा कस्तो देखिन्छ त, उनीहरूको त्यो ज्ञानले काम गरिरहेको हुन्छ त्यहाँ। अब त्यस्तो बेलामा अब कस्तो किसिमको अहिले पछि त मेरो सिपीसँग धेरै गहिरो सङ्गत भयो, त्यो हेर्दाखेरि उहाँको सङ्गठनात्मक प्रतिभा मैले पटक्कै देखिनँ। सैद्धान्तिक दार्शनिक प्रतिभा चाहिँ देखेँ, तर सङ्गठनात्मक प्रतिभा मैले पटक्कै देखिनँ।
त्यसपछि मदन भण्डारी पुष्पलाल समूह छोड्नुभयो मदन भण्डारीले यही बिचमा, होइन?
त्यसपछि चाहिँ सिपी मैनालीको नेतृत्व अगाडि आयो,
र नेकपा माले बनाए 35 सालमा।
त्यो चाहिँ त्यसको माथि माले बन्यो होइन। त्यही क्रममा चाहिँ उता पुष्पलालको पनि फेरि के भयो, उनले पनि एउटा समय त नेपालको कम्युनिस्ट आन्दोलनलाई गति दिए, तर त्यो यता झापालीहरूले दपेटा दिइसकेपछि यही नै क्रान्ति हो भन्ने भ्रम व्याप्त भएपछि क्रमशः पुष्पलाल कमजोर हुँदै गए।
दिए।
कमजोर हुँदै गइसकेपछि त्यहाँभित्र चाहिँ तिनजनाको एउटा समूह निस्क्यो, सांस्कृतिक समूह जसलाई भनिन्थ्यो, त्यसको नेता जीवराज आश्रित थियो, त्यो मुनि मोदनाथ प्रसिद्ध र मदन भण्डारी पनि थिए। एउटा समूह लिएर उनीहरू यता आए, मालेसँग एकाकार भएर चाहिँ अगाडि बढ्दै गए
बढे। तर आन्दोलनलाई त्यो बिन्दुमा त पुर्यायो नि, होइन? यो आज यहाँ त पुर्यायो नि, तपाईँले नाम नक्कली भए पनि होइन, त्यही टर्निङ पोइन्ट चाहिँ त्यो थियो वाम आन्दोलन नेपालमा उभार आउने।
होइन। अब त्यो त गहिरो छ होइन, अब यहाँका मान्छेले त्यो बुझ्छन् कि बुझ्दैन मलाई थाहा छैन, तर अब त्यो गहिरो के किन चलन छैन नि त हामी कहाँ गहिरो गरी विषयलाई बुझ्ने ज्ञानको विद्याको परम्परा छैन नि त हाम्रो देशमा। हाम्रो देशमा खालि उत्तेजना, भत्सर्ना यस्तो मात्रै छ नि त हाम्रो देशमा। त्यसकारण नै हामी यस्ता भयौँ, नत्र भने यो देश त अमेरिकाभन्दा सिनियर हो नि त।
म आउँदैछु त्यसमा, म आउँदैछु, होइन? भनेपछि तर एउटा टर्निङ पोइन्ट चाहिँ थियो त्यो पुष्पलालको विद्रोह र यता मालेवालाहरूको 28 सालको आन्दोलनले ल्याएको जुन एउटा 33 सालमा उनीहरू जोड्दै गएर 35 सालमा एउटा जुन नेकपा माले भन्ने बनाए, त्यसले एउटा देशव्यापी जागरण त सुरु गर्यो नि।
होइन, जागरण सुरु गर्यो। अब टर्निङ पोइन्ट भनेपछि त्यो कसरी टर्न भयो भन्ने पनि त पुष्टि गर्नु पऱ्यो नि त होइन।
कसरी भयो त्यो चाहिँ, कसरी भयो त्यो चाहिँ?
त्यस कारण म त्यो परिणामबाट हेर्ने, जस्तो तपाईँ जनमत सङ्ग्रहकै कुरा गर्नुभयो होइन, अब त्यो जनमत सङ्ग्रहलाई नै हेर्ने पनि त स्पष्ट दृष्टिकोण त रहन्छ नि त, त्यो देखियो नि त। संसदीय व्यवस्थालाई हेर्ने स्पष्ट दृष्टिकोण रहेनछ, त्यो देखियो होइन।
अब त्यसकारण हामीले पुष्पलालको सायद काङ्ग्रेससँग सहकार्य गरेर भए पनि अहिलेलाई बहुदलीय व्यवस्था पुनर्स्थापना गरौँ भन्ने थियो। त्यसलाई गद्दारी हो भन्ने फेरि चौथो महाधिवेशनको कुरा आयो। त्यसो भए अहिले आफै फेरि
जो धार अहिले प्रचण्डजीकोमा पुगेको छ भनौँ न, त्यो धार अहिले होइन हुँदै गए।
त्यो अब विकसितको कुरा भयो त्यो, तर अब उनलाई गद्दार किन भनियो भने काङ्ग्रेससँग सहकार्य भयो। अब अहिले कोसँग सहकार्य छ त फेरि? तिनीहरूकै
काङ्ग्रेससँग छ होइन, त्यहीँ पुगे होइन। पुष्पलालले जहाँ जे भने कम्युनिस्टहरू चाहिँ पुग्न चाहिँ त्यहीँ पुगे होइन, अन्तिममा गएर होइन।
ती भएको त कुरा त
त्यति बेला गद्दार भनेर गल्ती गरे, अब त्यहाँ पुगौँ।
अब त्यो त्यस्तो भनेको देखियो होइन, सही गल्ती के हो त्यो त मूल्याङ्कन गर्दै जानुपर्ने हुन्छ होइन। अब मोहन विक्रमको आफ्नै किन हामीले यस्तो कुरा भनिएको थियो भन्नेमा व्याख्याहरू पनि आइ नै रहेका छन्। अब हाम्रो चाहिँ कस्तो भने आग्रहबाट बोलिहाल्ने क्या।
बोलिहाल्यो। अब म लान्छु 39 सालमा फेरि सीपी मैनाली अपदस्थ भए। मूलधार अहिले जो माले नेकपा एमाले छ मुलुकको होइन, नक्कली नै तपाईँकै शब्द लिएर भन्नुपर्दा नक्कली कम्युनिस्ट हुन् भन्नुभयो। अब 39 साल के हो, त्यहाँ फेरि सिपीलाई अपदस्थ गरियो, झलनाथजीको उदय भयो फेरि त्यहाँ।
अब त्यही कुरा भयो। अब उताको धार लिएर चाहिँ जीवराजहरू यता आइपुगे, हुडलो हाले यहाँभित्र। किन उनीहरू पुष्पलालकै कुरा थियो वास्तवमा, पुष्पलालको विषय अगाडि बढाउने मान्छेहरू थिए यिनीहरू। अब यो भनौँ क्रान्तिको उन्माद थियो, झापा लाइनको विरुद्ध हुन्थ्यो, कालो मोसो लागिहाल्थ्यो, गद्दार संशोधनवादी भनिहाल्थे।
हुन्थ्यो भनिहाल्थे।
अब के गर्ने त?
भनेपछि विचार चाहिँ उहाँहरूले काङ्ग्रेसमा मिल्ने खालको लिएर आउनुभयो, तर झापालीहरूसँग चाहिँ त्यो कुरा प्रकट गर्नु भएन, सहकार्य गर्नुभयो।
होइन, काङ्ग्रेससँग मिल्ने भन्ने खालको सानो भयो। अब बहुदलीय व्यवस्थालाई आउटराइट निगेट गर्थ्यो नि त झापा ट्रेनले त, बहुदलीय व्यवस्थालाई चाहिँ अस्वीकार गर्थ्यो। बहुदलीय व्यवस्था भन्ने बित्तिकै गद्दार भइहालिन्थ्यो त्यहाँ त्यो ट्रेन।
त्यो 39 सालमा त्यही कारण सिपीलाई अपदस्थ गरियो।
त्यसपछि सिपीलाई चाहिँ मैले हेर्दाखेरि चाहिँ सिपीको जुन बिहेभियरल एप्रोच थियो नि, त्यो नेतृत्वमा हुनुपर्ने जुन कौशल हो त्यो उनमा त्यो देखि अहिले पनि देखिँदैन क्या।
एकाङ्की प्रवृत्ति भनौँ न होइन, थिएन, अहिले पनि देखिँदैन होइन।
त्यो भन्दा त अनेक जे भने पनि भयो, झर्किहाल्ने, रिसाइहाल्ने, माइनोट फालिहाल्ने यस्तो थियो अरे क्या उनको। त्यो भएपछि चेपुवा पर्न थाल्यो उनको, माइनोरिटीमा पर्दै गए, एकदम चेपुवा पर्न थाल्यो क्या। त्यसपछि उनले के पनि त्यसपछि मलाई म राजीनामा दिएर पन्छिन्छु नि त, मलाई उन्मुक्ति दिए भइहाल्यो नि त भनेपछि कारवाही गर्नुपर्छ भन्ने कुरा ल्याइदिए त्यहाँ र उनलाई अपदस्थ गरियो।
अपदस्थ गरियो र झलनाथको उदय भयो। त्यो स्वाभाविक थियो त्यो उदय।
त्यो स्वाभाविक थिएन, तर ट्रेन्ड त्यस्तै थियो। जुन अघि मैले केशरजङ रायमाझीको कुरा गरेँ नि, केशरजङ रायमाझी पनि स्थायी कमिटीमा थिएनन्, कार्यवाहक महासचिव भए, देखिहाल्नुभयो के भयो, मैले अघि भनिसकेँ।
भए
यिनी पनि पोलिट ब्युरोमा थिएनन्, सेन्ट्रल कमिटीमा थिए,
महासचिव भए
महासचिव त्यहाँबाट तानेर यहाँ ल्याइयो।
ल्याइयो। तर यी पनि धेरै टिकेनन्, 5 वर्ष मात्रै टिके नि त होइन।
अब किनभने ऊ पर मदन भण्डारीहरू बसेका थिए नि त।
अब मदन भण्डारीको नेतृत्वमा कसरी पुग्यो आन्दोलनलाई भनिदिनुहोस् त।
अब त्यसपछि चाहिँ वास्तवमा वैचारिकी जीवराजसँग थियो भन्ने छ। मदन भण्डारीको भन्दा राम्रो विचार चाहिँ जीवराजको थियो, सङ्गठनात्मक प्रतिभा त थियो नै, वैचारिकी पनि थियो भन्ने कुरा छ। ऊ त्यहाँ चाहिँ जहाँ झलनाथलाई बनाइयो त्यहाँ बन्नुपर्ने थियो या जीवराजले, होइन भने मदन भण्डारीले, त्यति बेर बन्नुपर्ने यो थियो।
त्यति बेलै भन्नुपर्ने थियो।
तर त्यसलाई किन चाहिँ स्थान दिएन भनेदेखि पुष्पलालवालाले हत्याए भन्ने अर्थ आउँथ्यो तल, क्रान्तिको उन्माद आ गरेर बसेका क्रान्तिकारीहरूले त्यसलाई अस्वीकार गर्ने खतरा हुन्थ्यो।
आउँथ्यो आउँथ्यो, खतरा हुन्थ्यो भन्ने सुझबुझ चाहिँ रहेछ होइन पुष्पलालको सङ्गतमा आएको।
त्यसपछि उनीहरूले एउटा सुझबुझ अर्कै कुरा भयो, पछि कन्टिन्युएसन भयो भने तपाईँ देखिरहनुहुन्छ झलनाथको अहिले कुन हालत भएको छ। त्यत्रो सङ्कटको बेला नेतृत्व गर्ने नेता अनि आज यो नियति, यसको स्रोत यो हो नि त। अब त्यसपछि चाहिँ त्यो बुझेर योजनाबद्ध उनीहरूले अहिलेलाई चाहिँ झलनाथलाई बनाइराखौँ न भन्ने तदर्थवादी चिन्तनबाट उनीहरूले झलनाथलाई त्यहाँ बनाए। अब उनको त त्यहाँ फोर्स थिएन, कमिटीभित्र मेजोरिटी पनि थिएन। अब बिस्तारै उनलाई दपट्टा दिँदै ल्याए। अनि त्यसपछि उनीहरूले चाहिँ चौथो महाधिवेशन गरेर ठ्याक्कै मदन भण्डारीलाई स्थापित गरिदिए।
46 सालमा
46 45 हो के अरे, अझ 45को भदौ जस्तो कि 46 भयो, 46को भदौ, 45 हुनुपर्ने, 45को भदौमा गएर ठ्याक्कै उनलाई चाहिँ होइन अपदस्थ गरेर महाधिवेशन भयो।
46 अपदस्थ गरिदिए होइन, महाधिवेशन मार्फत किनारा लगाए भनौँ न होइन।
अनि किनारा लगाएर मदन भण्डारीलाई बल्ल खेल उनीहरूको 37 38 देखिने थियो, यहाँ आएर उनीहरू हाबी भए, यहाँ आएर उनीहरू हाबी भए।
33 10 वर्ष लाग्यो। तर मदन भण्डारीले एउटा नवीन विचार जनताको बहुदलीय जनवाद त दिनुभयो नि, जसको पेरिफेरीमा अहिले कम्युनिस्टहरू घुमेर सत्तामा त पुगे नि, त्यसलाई त राम्रै मान्नु पर्यो होइन?
तपाईँहरूले राम्रो मान्ने छुट पाउनुहुन्छ, म त एउटा अध्येता हुँ, त्यस्तो भ्रम मलाई छैन।
किन भनिदिनुहोस् त त्यो कुरा।
किनभने विचार चाहिँ सिक्काको दुईटा पाटो हो भनिन्छ क्या। Ideology is the two sides of the same coin भनिन्छ क्या। अब तपाईँलाई बहुदलीय जनवाद त्यस्तो लाग्छ भने त्यसले उत्पादन गरेको व्यवहार कस्तो लाग्छ त, त्यो हो महत्त्वपूर्ण कुरा। त्यहाँ त नीतिगत रूपमा हामीले एउटा वामपन्थी आचरण वहन गरेको त देखिँदैन।
शान्तिपूर्ण अवतरणमा त ल्यायो नि आन्दोलन सत्ताकोमा जानका लागि।
के का लागि शान्तिपूर्ण अवतरण? सत्तामा जाने कम्युनिस्टसँग सम्बन्धित भयो त, नीति पो कम्युनिस्ट काङ्ग्रेससँग सम्बन्धित हुन्छ त। जस्तो औद्योगिकरणमा के भयो, निजीकरणमा के भयो, उदारीकरणमा के भयो, विश्वव्यापीकरणमा के भयो,
तर मदन भण्डारीको नेतृत्व 4 वर्षभन्दा मुलुकले भोग्न त पाएन नि त, यो त सत्य हो नि।
होइन। अब त्यो फेरि अर्को समीक्षाको पाटो भयो। तर बहुदलीय जनवादको कुरा गर्नुभयो नि त तपाईँले। बहुदलीय जनवादको गौरवी तपाईँ गाउनुहुन्छ भने त्यो बहुदलीय जनवादले उत्पादन गरेको व्यवहारलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त? यहाँ चाहिँ खालि बहुदलीय जनवाद भनेर स्यालोको हुइया मात्रै लाउने देखियो क्या।
जस्तै जसले ल्याउनु भयो उहाँको रहस्यमय हत्या भयो भनिन्छ होइन,
के आधारमा भनिन्छ त्यस्तो?
होइन के हो त दासढुङ्गा हत्याकाण्ड दुर्घटना होइन?
दुर्घटना हो त्यो, दुर्घटना हुँदैन गाडी
त्यसलाई रहस्यमय हत्या भन्न मिल्दैन भनिन्छ नि त, एमालेहरूले अहिलेसम्म भनिरहेछन् त्यो कुरा।
होइन ल भनेर हुन्छ, त्यहाँ एमाले भनेर हुन्छ। एमालेको पार्टी कार्यालयमा रहेको डकुमेन्टमा के लेखिएको छ भन्ने पो कुरा हो त। त्यहाँ होइन भनेको छ। कार्यकर्ता उराल्नलाई अन्ठसन्ठ भनेर हिँड्न पाइन्छ? त्यो पनि फेरि अझ एमाले फल्लो व्यक्तिको अध्यक्षतामा आयोग गठन गरौँ भन्यो। त्यहाँ 3-4 आयोगहरू बनेका थिए। प्रचण्ड राज अनिलको एउटा थियो, यो काङ्ग्रेसी षड्यन्त्र हामी मान्दैनौँ भने। के मान्छौ त भन्दा हामीलाई चाहियो त्रिलोक प्रताप राणा, अनि हाम्रो एउटा बौद्धिक भनिनेलाई पनि त्यहाँ राखिनुपर्छ, अनि मान्छौँ नत्र मान्दैनौँ भन्ने भयो। त्यसले चाहिँ एउटा रिपोर्ट लेख्यो। 300 पृष्ठको त्यो रिपोर्ट मैले नेकपा एमालेको बल्खुको पार्टी कार्यालयमा गएर पढेको। त्यसमा यस्तो लेखिएको छ, सुन्नुहोस् तपाईँ। अब यसलाई विभिन्न किसिमले भनिन्छ, तर यो हत्याकाण्ड हो भन्ने कुरा आयोग अस्वीकार गर्छ, यो स्वाभाविक दुर्घटना थियो भनेर लेखिएको छ। पार्टी कार्यालयमा त्यस्तो रिपोर्ट राख्ने अनि कार्यकर्तालाई हत्या भनेर उराल्ने, त्यस्तो मिल्छ?
तर मदन भण्डारीको जुन उदय थियो, उहाँलाई नेपालमा मार्क्स जीवितै छन् भनेर पश्चिमा मिडियाहरूले पनि लेखे होइन, र उहाँले दिएको मार्गचित्रलाई बोकेरै एमाले अब सत्तारोहण त गरिराखेको छ, यो त सत्य हो नि।
बुझेँ, सत्तारोहण के त्यो बिना हुँदैन थियो त, बहुमत ल्याएको त सत्तारोहण भइहाल्थ्यो नि। बहुमत त सत्तारोहण भनेको के हो? 3 वर्ष 2 वर्ष
कम्युनिस्टलाई शान्तिपूर्ण रूपमा अवतरण गराएको कुरा मात्रै गर्दैछु म तपाईँलाई अहिले।
होइन। बुझेँ, त्यसो भने कम्युनिस्ट भन्नु भएन नि त आफूलाई। शान्तिपूर्ण मान्छ कम्युनिस्टले
भनेपछि सोसलिस्ट भन्नु पर्यो उनीहरूले, अब यो एमाले आफूलाई सोसलिस्ट भन्नु पर्यो। अब अहिले
होइन, उनीहरूलाई त अब होइन होइन होइन, म त उनीहरू कम्युनिस्ट भन्छन् भने कम्युनिस्ट आचरण गरिदिए भइगयो, मलाई पुगिहाल्यो।
नाम पनि दिउँ न त आज तपाईँ जतिको विद्वानसँग होइन, भइगयो भइगयो पुग्यो।
कम्युनिस्ट आचरण नगर्ने हो भने आफूलाई पुनर्विचार गर्नुपर्छ। जस्तो
पछि एमाले अब कम्युनिस्ट हटाउने सुझाव पनि दिउँ न, तपाईँ एउटा विद्वान वर्ग होइन, विद्वानले बोलेको वासना आउँछ भन्छन् होइन।
होइन, अब म त 21औं शताब्दीमा कम्युनिजम असान्दर्भिक भइसक्यो, तर जेलाई भनेर कम्युनिजमको परिकल्पना गरिएको थियो त्यो समाज समस्या त जिउका तिउ छ।
अब मैले आएँ, अब माओवादीको उदय 2051मा यो के हो
झापा विद्रोहको असफलताको प्रतिक्रिया माओवादी हो। 47-48 सालमा जस्तो तपाईँले कम्युनिस्ट के के भन्नुभयो नि त अहिले होइन, त्यो अनुसार उनीहरूले अलिकति मात्रै आचरण गरिदिएको भए माओवादीले टाउकै उठाउनु पाउँदैन थियो नि।
भने एमाले सुध्रिएर अगाडि बढेको भए
होइन, सुध्रिने बिग्रिने कुरा भएन। कम्युनिजम भनेको डेमोक्रेसी भनेको के हो त? डेमोक्रेसी भनेको त जीवन पद्धति हो नि त, त्यो त जीवनमा देखिनु पर्यो नि।
भनेपछि उनीहरूले जुन नीति थियो त्यसलाई व्यवहारमा उतारिदिएका थिए भने जे लेखेका थिए दस्तावेजमा
त्योतिर एब्सोल्युट त केही पनि हुँदैन होइन।
हुँदैन, त्योतिर आफूलाई उन्मुख गराइदिएको थियो भने
त्योतिर मात्रै जस्तो नेपाली जनता त अघि भन्यौँ नि, यति सुधो जनता मैले संसारमा कहीँ देखाएको छैन। जति प्रतिशत महँगी बढाइदिए पनि आपत्ति हुँदैन।
अब विभाजन भयो नि त। माओवादी उदय हो सँगसँगै नेकपा फेरि एमाले फेरि विभाजन भयो 54मा महाकाली सन्धिका नाममा।
त्यो त अब अघि तपाईँले भन्नुभयो नि, अब सत्ता के के भन्नुभयो नि त होइन, त्यो स्वार्थसँग जोडिएको कुरा थियो। अब त्यो
त्यो स्वाभाविक थियो त्यो विभाजन।
त्यो अस्वाभाविक थियो, किन त्यसको केही पनि तर्क छैन नि त।
अस्वाभाविक तर्क, किनभने पछि वामदेव आफै निगुरमुन्टी नभएर आउनुभयो होइन, भनेपछि त्यो शक्तिको क्षय मात्रै गराइयो यसरी बुझौँ।
अनि त्यो के अर्थ छ त्यो?
अथवा 56मा त्यो विभाजन नभएको भए एमालेको बहुमत आउन सक्थ्यो, अथवा माओवादी यो कतिपयले के भन्छ भने माओवादीको यसरी उदय नहुन सक्थ्यो पनि भन्छ।
होइन, माओवादीको उदयसँग त यो सम्बन्धित छैन, किनभने माओवादीको उदय चाहिँ 47 पछि जुन राजनीतिक अभ्यास व्यवहारमा आयो नि, त्यसले चाहिँ मान्छेका आकाङ्क्षाहरूलाई सम्बोधन गरेन। जस्तो टनकपुरको विवाद त्यहीँबाट आयो, गिरिजा मध्यावधि हान्न पुगे, तपाईँलाई थाहा छ त्यो काङ्ग्रेसभित्रकै कलहले भएको थियो।
भयो 3674 को।
त त्यो कुनै नीतिगत कलह थिएन नि। अहिले पनि नेपालका राजनीतिक दलहरू नीतिगत लड्दैनन्। जस्तो महाकाली महाकाली चाहिँ भने उनीहरूले एमालेको विभाजनताकै पनि, तर मार्क्सवादले चाहिँ के भन्छ भने द्वन्द्वको वास्तविक कारण चाहिँ बाहिरी हुँदैन, भित्री हुन्छ भन्ने छ। महाकाली त बाहिरी फ्याक्टर भयो, बाहिरबाट महाकाली आइयो, भित्री पार्टी फुट्यो भनेपछि उनीहरू भित्रै सत्तालाई ल्याएर झगडा गरिरहेको थिए, बहाना महाकाली बनाइदिए,
त्यो मुखरित चाहिँ महाकालीमा मात्रै भएको, आन्तरिक सङ्घर्ष चरम थियो, मुखरित त्यहाँ बहाना बनाए, तर मुलुकलाई क्षति चाहिँ भयो,
त्यसलाई उनीहरूले बहाना बनाए होइन। अब मुलुकलाई क्षति के भन्ने, अब त्यो उनीहरूलाई क्षति भयो।
उनीहरूलाई क्षति भयो। उनीहरू सप्रेका थिए भने मुलुक यो दुर्गतिमा पुग्दैन थियो होला नि त।
अब उनीहरू त्यो त मैले भनिहालेँ, 48मा उनीहरूले ठिकसँग काम गरिदिएका भए होइन, जस्तो उनीहरूले लोकतन्त्र भनेका थिए होइन, त्यति बेला प्रजातन्त्र भनिन्थ्यो, राजाहरूको चाहिँ भत्सर्ना थियो, ऐयासी विलासी भए, भ्रष्टाचार भयो, यस्तो भनिएको थियो। अब यी सदाचार भनेको चाहिँ यो हो र यो लोकतन्त्रमा सम्भव छ, त्यसलाई अलिकति दबाब दिने काम चाहिँ कम्युनिस्ट पार्टीहरूले गर्छन् भन्ने चाहिँ हामीले व्यवहारद्वारा देखाइदिएको भएदेखि यो सब कुरा नै हुन्थेन।
अब म तपाईँलाई अर्को ठाउँमा लान्छु। अघि भन्नुभयो 30वटा कम्युनिस्ट पार्टी छ, अघि मैले पनि जोडेँ, सत्ताको नेतृत्व पनि कम्युनिस्ट पार्टीले गरेको छ, विपक्षीको नेतृत्व पनि कम्युनिस्ट पार्टीले गरेको छ। अब एमालेलाई कसरी हेर्ने अहिले? आज तपाईँ र मैले डाक्टर साहब
अब यो सत्ताको नेतृत्व भन्ने नै भ्रामक कुरा हो, सरकारको नेतृत्व भन्नुपर्छ। सत्ता र सरकार भन्ने बेग्ला बेग्लै हो होइन।
सरकारकै भने
सरकारमा साथीहरू जागिर खाँदैछन्, कुरा यति हो होइन।
जागिर मात्रै हो यो अहिले कि प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्रीको जागिर मात्रै हो, राज्य सञ्चालन छैन?
अनि त्यसको त अझ गहिरो कुरा, तपाईँ यस्तो यस्तो कुरा गर्नु भने विषय गहिरो हुन्छ, तपाईँहरूलाई समस्या हुन्छ कि। जस्तो सरकारमा जाने हो भनेदेखि यसको लेजिटिमेसी चाहिन्छ एउटा, इलेक्टोरल लेजिटिमेसी र पर्फर्मेन्स लेजिटिमेसी। इलेक्टोरल लेजिटिमेसीबाट भन्दा यसको लेजिटिमेसी छैन, किनभने यो ओली विरुद्धको 5 दलीय गठबन्धनको नतिजा अहिले प्रतिनिधिहरू होइन त, यो त ओली विरुद्ध थियो नि त,
ओलीले सिङ्गल लड्नुभयो गएको चुनावमा, अथवा राप्रपा साप्रपालाई कसलाई बोक्नुभयो, कम्युनिस्ट अथवा काङ्ग्रेसहरू भेटिएनन् त्यति बेला ओली विरुद्ध हो।
होइन। यो अभिमत त ओली विरुद्ध हो नि त, यसको वैधता त ओली विरुद्ध हो। अब ओली विरुद्ध चुनावमा जाने अनि ओलीकै प्रधानमन्त्री हुने, अब अहिले फेरि ओली विरुद्ध देउपा हुन् अनि ओलीलाई नै प्रधानमन्त्री बनाउनु,
बोकेर किस्तीमा राखेर घर घर दिने, फेरि बालकोट पुगेर।
अनि मिल्यो त केही कुरा। त्यस कारण इलेक्टोरल लेजिटिमेसी भन्छ यसलाई, त्यसको लेजिटिमेसी पनि छैन। अर्को चाहिँ पर्फर्मेन्स लेजिटिमेसी भन्छ, कामद्वारा वैधता हासिल गर्न सकिन्छ। जस्तो हिजो धामी हुन्थे, झाँक्री हुन्थे, वैद्य हुन्थे, डाक्टरको जस्तो भूमिका हुन्थे नि उनीहरू, हो कि होइन?
हुनुहुन्थ्यो। कति गर्न सक्ने आफ्नो ठाउँमा छ, तर भूमिका चाहिँ डाक्टरको थियो।
त्यो अर्कै कुरा थियो, भूमिका त डाक्टरको जस्तो हो नि त हिजो।
के
उनीहरूले चाहिँ पर्फर्मेन्स लेजिटिमेसी भन्ने चाहिँ त्यो हो। अब यहाँ आउँदाखेरि चाहिँ जस्तो अब शिक्षक मैदानमा छन्, डाक्टर आउने भन्ने सुनिन्छ, अब देखिरहनु भएको छ नि तपाईँ कच्याकुचुक, कर्मचारी आन्दोलन भन्ने छ, अब उपकुलपतिको त्यो दशा भयो,
कर्मचारी पनि आन्दोलनमै छन् होइन, असन्तुष्टै छन् होइन, सन्तुष्ट भेटिन्छ मान्छे कम भेटिन्छन् अहिले।
उनीहरू त्यो निजी कुरा भयो। तर हामीले पर्फर्मेन्स के, जस्तो हामीले विश्वविद्यालयको भिसी हामीले हटायौँ भने कमजोर व्यक्ति भएको हुनाले हट्नुपर्ने अवस्था आयो भनेको एउटा डेढकले कति रिसाएछ मसँग, तर वरीयता पनि थिएन नि त। जो भिसी उनीहरूले प्रपञ्च गरेर नियुक्त गरेको थियो नि त माओवादीले, प्रपञ्च गरेर वरीयतामा अर्कै थियो, माओवादीकै थियो, त्यहाँबाट गल्ती हुँदै हुँदै आयो, अब अहिले त्यही कारणले छोडेर हिँड्ने स्थिति आयो।
माओवादीका कालमा भनेको त्यति बेलै गल्ती थियो, अहिले छोडेर हिँड्नुभयो उहाँ।
यो चाहिँ के भनेदेखि युनिभर्सिटीको कुरा भयो। अब तपाईँको विद्युत विभागको यही कुरा भयो, पर्फर्मेन्स लेजिटिमेसी क्या।
म अब दुईटा तपाईँलाई आज सिद्धान्तमा के लान्छु भने कम्युनिस्ट अहिले दुईटा त छन् नि त, केपी एकातिर डुक्रिरहनु भएको छ तपाईँहरूकै भाषामा भन्दा, प्रचण्ड यतातिर हुङ्कार दिइरहनु भएको छ।
अब भाषा तपाईँ प्रयोग गर्ने, मेरो भाषा भन्ने, कहाँ मैले डुप्लिकाएको भनेको छु त?
होइन? अब यी दुईटालाई नि कसरी तुलना गर्ने त? यी दुईटा आवश्यक छन् नेपालमा अब कम्युनिस्ट?
होइन
यी अब भनौँ तपाईँले त यी कम्युनिस्ट होइनन् भन्नुभयो, नाम भएपछि म पत्रकारले यी होइनन् मैले भन्न मिल्दैन, किनभने नेपाल कम्युनिस्ट पार्टी नाम भएपछि मैले उहाँहरूको नाम लिएर बोलाइदिनु मेरो पत्रकारिता धर्म हो, होइन? यो धर्ममा अब नेकपा एमाले भन्ने एउटा फुँदो छ पुच्छर, एउटा माओवादी केन्द्र भन्ने छ, दुईटा मात्रै म जोड्दैछु, तिसवटा त अहिले म आउँदैछु
होइन, यो तपाईँको धर्म यस्तो छ क्या, त्यो होइन। यो तपाईँ धर्म भन्नुभयो, यी धर्म विरोधी कुरा गरिसक्नुभयो कि मैले तपाईँले भने जस्तो एउटा पनि भनेको छैन। मैले के भनेको छु भने these are not the basic communist, आधारभूत रूपमा यिनीहरू कम्युनिस्ट होइनन्।
नाममा भने डाक्टर साहब मैले
होइन, अब यो त राजनीतिमा त राजनीति शब्दावली चाहिन्छ नि त।
म पत्रकार हिसाबले नामको कुरा मात्रै। अब दुईटा पसल चाहिँ
अब तपाईँले त कहिले टुक्रिने भन्नुहुन्छ, कहिले कोनि के भन्नुहुन्छ, मलाई घाटमा हालिदिनुहुन्छ, फेरि कार्यकर्ताले मलाई गोच्छन् नि त बाटामा।
होइन नि, होइन। अब यी दुईटा पसल चाहिँ आवश्यक छन् कि छैन? मैले भन्न खोजेको सोझो चाहिँ त्यहाँ लगेँ।
होइन, त्यो पसल पनि त अनएकाडेमिक लाइन भयो नि त, किनभने उनीहरू आधारभूत रूपमा बेग्ला बेग्लै राजनीतिक लाइनबाट कार्यदिशाबाट त्यहाँ पुगेका दलहरू हुन्। प्रचण्डले जनयुद्ध लडेर आए, किन जनयुद्ध भन्नुभएको तपाईँले भनेर अस्ति एउटा बाटामा मलाई सिकाउँदै थियो, तर कोट अनकोट उनीहरूले त्यसलाई जनयुद्ध नै भनेका छन् नि त। अब केपी ओली यहाँबाट झापाको बाटोबाट आइरहेछन्, अनेक त्यहाँभित्र कच्याकुचुक छ। अब तपाईँ 45 मिनटमा त्यो सम्भवै हुँदैन।
भनौँ यसो भने यो अहिले दुईटा लाइन भनौँ, एउटा जनयुद्ध झापाको 28 सालको झापा लाइन भयो एउटा, नेपालमा एउटा रोल्पा लाइन एउटा झापा लाइनको कम्युनिस्ट छन्, यति भनौँ। जनताले बुझ्ने भाषा भनिदिनु पर्यो, यो धेरै जनताले पनि बुझ्दैनन् क्या, अब गोलमटोल भाषा छ।
होइन, जनताले बुझ्ने यसरी विभाजन नै नगरौँ। यिनीहरू आधारभूत कम्युनिस्ट होइनन्, क्यारियरिस्ट कम्युनिस्टहरू हुन्। आफ्नो क्यारियरको लागि यिनीहरूले यो धन्दा गरे, यो व्यवसाय गरे, होइन, उनीहरूले यो धन्दा गरे।
व्यवसाय भनौँ होइन, व्यवसाय होइन त,
अब त्यस्तो हुँदैन थियो भने त पालै पालो काङ्ग्रेससँग घाँटी जोडेर सत्ता सञ्चालनको मोह
आफू मिल्थे नि, अथवा अथवा नेकपा बनाएको थिए त्यसलाई टिकाउँथे,
आफू मिलेको भए त कतै अन्त भइहाल्थ्यो। नेता त्यसैलाई कन्टिन्यू आलो पालो गरिदिएको भए 2.5 वर्ष त काङ्ग्रेसलाई दिनु रहेछ नि त, 2.5 वर्ष काङ्ग्रेसलाई त दिनु रहेछ नि त।
अर्कालाई बोक्नुभन्दा रहेछ नि,
त्यो 2.5 वर्ष आफ्नै साथीलाई दिएको भए के फरक पर्थ्यो?
पर्छ नि त होइन।
पूर्ण त बेइमानहरू हुन् यिनीहरू। तपाईँ यसको नाम जेसुकै राख्नुहोस्,
अलि राजनीतिक नाम के दिउँ? बेमान अलि अराजनीतिक भयो कि राजनीतिक चाहिँ के दिउँ?
होइन। अब निष्ठा नहुने त बेइमानै त हुन्छ, निष्ठा छैन नि त यहाँ। कम्युनिस्ट भन्छ काङ्ग्रेससँग घाँटी जोड्छ,
म तपाईँलाई जोड्छु,
एकता भन्छ पार्टी टुक्र्याउँछ।
सभामुखै 3-4 जना बनाइसके यिनीहरूले होइन। प्रधानमन्त्री राष्ट्रपति विद्यादेवी भण्डारी हुनुभयो कम्युनिस्टबाट होइन, नामबाट है, तपाईँ मान्नुहुन्न त्यही भएर म नामबाट भन्दैछु। अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, यस अगाडि पनि हुनुभयो। पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभयो, माधव कुमार नेपाल हुनुभयो, झलनाथ खनाल हुनुभयो, बाबुराम भट्टराई हुनुभयो। अब यिनकै वरिपरि घुमिरहेको छ नि त होइन। त्यसबाट जाँदा नारायण बिजुक्छे पनि हुनुहुन्छ, मोहन वैद्यहरू पनि हुनुहुन्छ होइन। अब यसको वरिपरि जाँदा विद्या भण्डारीलाई चाहिँ कसरी बुझ्ने त? कम्युनिस्टको त उहाँ नेता,
विद्या भण्डारी त मदन भण्डारीको धर्मपत्नी हुन्, धर्मपत्नी हुन्, त्यति बुझिराखौँ न अहिले।
अरू त्यसपछि उहाँलाई अरू नबुझ, जनताले अलिकति बुझाइदिनु पर्दा।
किन बुझ्ने, कसरी बुझ्ने, अनि किन बुझाउनु पर्ने हो त्यो? कसै राष्ट्रपति जो पनि अहिले यिनी छन्, रामचन्द्र छन्, अब ऊ खिलराज प्रधानमन्त्री भए यस्तो देशमा।
राष्ट्रपति हुनुभयो नि फेरि एमालेमा राजनीतिमा फर्किनु। अब केपी शर्मा ओलीलाई कसरी बुझ्ने? नामकै कम्युनिस्टमा तपाईँकै भाषालाई शब्द लिएर भने मैले।
अनि केपी शर्मा ओलीको राजनीतिक पुँजी 14 वर्ष जेल हो, त्यही ओढेका छन्, त्यही ओछ्याएका छन्, त्यसरी बुझ्ने।
अरू त होला नि त प्रधानमन्त्रीका रूपमा
गणित मिलाए भए त्यो त के कुरा हो र?
चीनसँग सम्झौता गरे
त्यो कति महँगो भयो त, भारतको भ्रमणै भएन, अपरिपक्वता आयो नि त त्यहाँबाट त।
त्यो भने गर्नुहुन्थेन उहाँले।
अनि त्यो म भन्दिनँ, तर सन्तुलन त मिलाउन सक्नु पऱ्यो नि त। किनभने हामी चाहिँ इक्विडेन्स, हाम्रो जुन जियोपोलिटिक्स हो त्यो चाहिँ चुनौतीपूर्ण छ, त्यसलाई व्यवस्थापन गर्न सकिएन भने भोलि घातक हुन्छ। यो त केपी ओलीको कुरा होइन नि, राष्ट्रको कुरा हो नि त।
पृथ्वीनारायण शाहले भन्छ दुई ढुङ्गा बिचको तरुलमा छौँ हामी होइन त,
त्यो त पृथ्वीनारायण शाहको कुरा भयो, त्यस्तो कुरातिर म गइनँ।
त्यो सन्तुलन मिल्न सकेन।
तर पृथ्वीनारायण शाहको नै कुरा
जनताले चाहिँ कसरी बुझ्ने त? छोटोमा भन्दा ओलीलाई अब ल त्यति भनिदिनुहोस्।
अब जनताले नेपालका प्रधानमन्त्री हुन् ओली, जो 14 वर्ष जेल बसेका थिए र अहिले शासन गर्दैछन्, यति बुझे भएको नि, किन चाहियो भन्दा बढी?
अब मलाई पुष्पकमल दाहाल जसले आफूलाई प्रचण्डको फुँदो छोड्नु पनि भएको छैन, उहाँलाई कसरी बुझ्ने जनताले?
उनलाई चाहिँ मैले नेपालका कम्युनिस्ट लिडरहरूमध्ये डाइनामिक हुन्, तर उनको डाइनामिजम नेपाल र नेपालीको लागि भएन, छोराछोरीको लागि, परिवारको लागि, आफ्ना लागि भयो भन्दै छु, त्यति हो।
त्यति भयो। अब मलाई भनिदिनुहोस् Madhav Kumar Nepal,
Madhav Kumar Nepal accessible liberal leader हुन्, तर उनले पार्टी फुटाउने जस्तो घातक काम गरेको हुनाले उनको औचित्य सिद्धियो।
अब अस्तित्वमा त हुनुहुन्छ तर औचित्य छैन। अब उहाँले त पार्टी पुनर्गठन गर्छु भन्नु भएको छ,
औचित्य अब के औचित्य भएर अब खोइ त भनेको नि, अब राष्ट्रिय पार्टी पनि छैन, अर्काको भोट बटुलेर 10वटासम्म जितेको हो, कानुन कडा भएको हुनाले विभाजन भइरहेको छैन। त्यस्तो हुन्थ्यो भने अस्ति नै सकिन्थ्यो यो।
सकिन्थ्यो। अब झलनाथ खनालज्यू जो अघि पनि हामीले चर्चा गऱ्यौँ, 39 सालमा उदय हुनुभयो, फेरि माधव नेपाल पछि फेरि 6-7 वर्ष नेकपाको एमालेको नेतृत्व गर्नुभयो। झलनाथ खनाललाई कसरी बुझ्ने जनताले?
अब त्यो सङ्कटको अवधिमा नेतृत्व गरेको एउटा ठुलो बौद्धिक नेता हो झलनाथ। तर के कारण उहाँ चाहिँ माकुनेसँग टाँसिनुभयो त्यो मैले बुझिनँ। त्यसले उहाँलाई ठुलो घाटा दियो। होइन भने नेपालको राष्ट्रपति विद्या भण्डारीको ठाउँमा पनि हुने उहाँले नै हो, राष्ट्रपति हुने भनेको त्यो हाइटले नै हो।
पछि ओलीसँगै बस्नु पर्थ्यो,
बसेको भए त्यो मैले लेख्दा राम्रो हुन्थ्यो। मैले माकुनेसँग जानुको कारण बुझिनँ क्या, न नेता रहियो, न चुनाव जितियो, न राष्ट्रपति भइयो, फेरि किन पार्टी फुटाइयो त?
बरु
यहाँ रहेको भएदेखि त, यहाँ रहेको भए त अब नमस्कार त अब जसलाई पनि फोटोलाई पनि गर्छन् मान्छे, छोडिदिउँ होइन यस्तो समाजको।
ठुलै ठाउँको पनि त यसो नमस्कार त अलि धेरै खाइन्थ्यो, अभिवादन कमरेड त होइन। अब म आउँछु बाबुराम भट्टराई, जो आफू बौद्धिक डाक्टर अगाडि छ, उहाँको
बाबुराम भट्टराईको त के चर्चा गर्ने र?
चर्चा योग्यबाट बाहिर भइसक्यो।
अब दुनियाँका छोराछोरीलाई माओवादी भनेर त्यहाँ पुर्याउने अनि त्यसको सान्दर्भिकता सकियो भन्ने पनि कुनै डाक्टर हुन्छ र?
के पलायन हुनुभयो उहाँ त्यो आन्दोलनबाट?
होइन। अब उहाँले भनेको त्यो हो, अब पलायन अलायन त त्यो म भन्न सक्दिनँ, तर उहाँले माओवादको सान्दर्भिकता सकियो भनेर बहिर्गमन गर्नुभयो, नयाँ शक्ति बनाउनु भयो, केही पनि त्यहाँ हुन सकेको पाइएन।
धोका दिनुभयो भन्नु माओवादी आन्दोलनलाई उहाँले?
होइन, म त्यत्रो ठुलो शब्द उहाँलाई प्रयोग गर्न चाहन्न, तर चाहिँ उहाँले आफ्नो बौद्धिकतालाई प्रयोग अब किनभने गणतन्त्र ल्याएको कुरामा र राजतन्त्र उन्मूलन गरेको कुरामा उहाँको ठुलो फोकस देखिन्छ होइन। अब त्यो वास्तवमा चिरस्थायी भयो भनेदेखि त त्यो बाबुरामजीको एउटा दूरदर्शिता पनि भन्न सकियो। त्यही बाटोबाट भोलि जस्तो सिक्किममा राजतन्त्र हटाउने कुरा भयो, लोकतन्त्र नभई भएन सिक्किमीहरूलाई, तर त्यो मूल्यमा उनीहरूको देश चाहिँ गुम्यो।
म आउँछु अहिले। अब मलाई भनिदिनु, सिपी मैनाली अघि तपाईँले चर्चा गर्नुभएको थियो,
सिपी चाहिँ नियतिको हकमा दोस्रो पुष्पलाल भनेको छु मैले।
धेरैलाई थाहा छैन अहिले सिपी मैनाली जिउँदैछन् कि के छन् भन्ने।
होइन, त्यसो त भन्नु भएन, मिसअन्डरस्टुड लिडर हुन् क्या सिपी।
मैले शब्द भन्न मिल्छ कि मिल्दैन, होइन? होइन,
वास्तवमा सैद्धान्तिक र दार्शनिक समझ भएको अहिले रहेका नेताहरूमा उहाँ नै मात्रै हो।
तर
मिसअन्डरस्टुड भनेको त्यही हो नि, त्यही त चिन्दैन जान्दैन नि मान्छेले।
सिनमा आउनु भएन।
किनभने जुन मैले अब उनलाई त अहिले हिजो एउटा नेपालको सिपी मैनाली जत्तिकै सिनियर नेतासँग एउटा कार्यक्रममा थिएँ म, उनले मलाई एउटा प्रश्न गरे के सिपी मैनाली दरबारिया भएका हुन् भनेर। मैले के भने भने सिपी मैनाली दरबारिया हुने भन्ने कुरा कल्पनै गर्न सकिँदैन, तर सिपी मैनालीका स्टेटमेन्टहरूमा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के भने एउटा यस्तो नेता थियो जो राजतन्त्रका बारेमा यो भन्थ्यो र हाम्रा बारेमा यस्तो भन्थ्यो, कुरा त यस्तो पो रहेछ त भनेर जिब्रो टोक्ने स्थितिलाई हामीले पर्खिनुपर्छ। अहिले सिपी मैनालीलाई चाहिँ अपव्याख्या गर्नु हुँदैन भनेको थिएँ कि मैले।
अब मलाई भनिदिनुहोस्, वामदेव 54-55तिर जसका पछि मुलुक जुरुक्क उठेको थियो, उहाँलाई कसरी बुझ्ने?
अब वामदेव पनि एउटा किताब लेख्दै हुनुहुन्छ, उहाँ एक हप्ता अगाडि मलाई त्यो किताबको फरवर्ड लेख्न भनेर आउनुभएको थियो। 10 वर्ष अगाडिको एउटा प्रकरण मैले त्यो फरवर्डमा उल्लेख पनि गरेको थिएँ। त्यति बेर मैले के भनेको थिएँ भने एउटा अन्तर्वार्तामा तपाईँसँगै हो कि कसलाई त्यो नव आवाजमै जस्तो लाग्छ मलाई, वामदेवलाई सबैले भुस्तिग्रे नेता भन्छन्, तर वास्तवमा वामदेव भुस्तिग्रे नेता चाहिँ होइन। मैले भनेको थिएँ एउटा कमैयाले गएर के सुनाइदिएछ भने तपाईँलाई त सुरेन्द्र केसीले भुस्तिग्रे नेता भन्यो नि भन्ने सुनाइदिएछ। म चक्रबास्तोलासँग गफ गरेर एउटा होटलको एउटा कार्यक्रममा बसिरहेको थिएँ, त्यो कार्यक्रमको चिफ गेस्ट चाहिँ वामदेवै हुनुहुँदो रहेछ। उहाँ परबाट टक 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 आउनुभयो, तपाईँले मलाई भुस्तिग्रे भन्नुभएछ भन्नुभयो। मैले भने तपाईँलाई मैले भुस्तिग्रे भनेको त होइन कामरेड, तर तपाईँ भुस्तिग्रे हो भन्ने कुरा त पुष्टि भयो नि भने मैले। कसरी भन्नुभयो? भन्दै नभनेको कुरा किन भनिस् भन्नुभयो भने त भुस्तिग्रेले गर्ने काम भएन। यही हो वामदेवको पहिचान।
तर एमालेलाई विभाजन गराएर मुलुकलाई एउटा ठुलो धोका उहाँले दिनुभयो उहाँको नेतृत्वमा।
त एमालेलाई विभाजन त माकुनेले पनि त गराए त भाइ, फेरि यिनीहरू त यस्तै हुन् भनेको, स्वार्थका लागि जे पनि गर्ने मान्छे हुन् यिनीहरू।
अघिल्ला दिन झगडा गर्छन्, भोलिपल्ट अँगालो मार्छन्।
अनि ल भनौँ न, अब वामदेवले फुटाएको तपाईँले भने जस्तो थियो भने आफूले फुटाएको चाहिँ कस्तो थियो त फेरि? यिनीहरू त भरुवा हुन् भने पार्टी फुटाउने।
अब मलाई भनिदिनुहोस्, अब कम्युनिस्टहरू यत्रो व्याख्या गऱ्यौँ हामीले 6 सालदेखिको अहिलेसम्म, अब यिनको अहिले हेर्दा अस्तित्व कहाँ छ त? अब सरकारमा त छन्, प्रतिपक्षमा पनि छन्, अब अस्तित्व यो सलल्ल नदी जस्तो बग्छ कि अब यो भुमरीमा पसेर डुब्छ त?
यो चाहिँ यस्तो हो, नेपालमा कम्युनिजमको लोकप्रियता चाहिँ लोकतन्त्रको बदनामीले भएको छ र लोकतन्त्रलाई बदनामी सामन्तवादले गराइदियो। ऊ चाहिँ अराष्ट्रिय तत्त्व हो भनिदियो र त्यो भन्नमा ऊ सफल भयो। त्यसको बोनस चाहिँ कम्युनिस्ट भन्ने जत्थालाई मिलेको मात्रै हो। जुन दिन यो भ्रम टुट्छ कम्युनिस्टहरू ओह्रालो लाग्ने स्थिति आउँछ। अब अहिले तपाईँ यो रवि लामिछाने साने इत्यादि तपाईँ देख्नुहुन्छ नि, त्यसले पनि एउटा झझल्को दिन्छ। अब रवि लामिछाने के कारणले रातोरात सीपी मैनालीभन्दा 1 करोड गुणा माथि, झन्डै झन्डै वामदेवको के अरे वामदेवभन्दा त कता कता गयो, झन्डै झन्डै प्रचण्डको निकट त्यो शक्ति कसरी पुगेको होला? र 4 सालदेखि कम्युनिस्टको होल्ड भएको नगरपालिका हो यो काठमाडौँको, जहाँ चाहिँ बालेन शाह नामको एकजना पात्रले हल्लाइराखेको स्थिति छ। यही कुरा धरानको हकमा पनि हो, जहाँ चाहिँ हर्क साम्पाङले हल्लाइराखेका छन्। यही नै कम्युनिस्टको लागि व्यङ्ग्य होइन त? किन त भन्दा उनीहरूले गलत काम गरे।
पछि असफल भयो भनौँ कम्युनिस्ट, त्यहाँ सोझै भन्नु डाक्टर साहब। अब
होइन, त्यस्तो नभनौँ। नेपालमा कम्युनिस्ट भनेको एउटा ब्रान्डिङ मात्रै हो। उनीहरूको ब्रान्ड यहाँसम्म बिक्यो, भोलि के हुन्छ भन्न सकिँदैन, यसरी भनौँ।
भविष्य भनेपछि अन्धकार हो अब कम्युनिस्टहरूको।
होइन, कम्युनिस्टको त कसरी अन्धकार हुन्छ? कम्युनिस्ट भनेको अभाव, गरिबी, देशभक्तिमा कम्युनिजम हुने हो, त्यो त छँदैछ यहाँ।
मैले नामकै कुराको गरिरहेको छु, मैले नामका कम्युनिस्ट यिनीहरूको गरिरहेको छु, एमाले माओवादीको कुरा गरिरहेको छु, हुँदैन।
होइन, सिद्धान्त त कम्युनिजममा अँध्यारो उज्यालो भन्ने कुरा हुँदैन। यो प्रवृत्तिको पात्र चाहिँ यिनीहरूलाई अँध्यारोमा हाल्दै पनि हुन्छ, उज्यालोमा हाल्दै पनि हुन्छ। यो कम्युनिजममा लिनु दिनु कुरै होइन यो।
मैले जोडेर किन खोजेको भने राजा आऊ भन्ने नारा पनि लाग्न थाल्यो नि त भनेर मैले, होइन?
त्यसको स्रोत पनि यिनै हुन् नि त। जस्तो अहिले रोजगारी दिएको भए, शिक्षा दिएको भए, स्वास्थ्य दिएको भए किन राजा चाहियो हामीलाई? तपाईँ हामीलाई किन राजा चाहियो? चाहिँदैन नि।
पछि यो नारा लाग्नुको पछाडि जिम्मेवार कम्युनिस्टै छन्।
होइन, कम्युनिस्ट काङ्ग्रेस भन्ने कुरा होइन। अहिलेको जुन शासकीय संरचना र शैली छ त्यसको विरुद्धमा उत्पन्न भएको प्रतिक्रिया न हो। जसरी बालेन शाह हर्क साम्पाङ हो, रवि लामिछाने हुन्, त्यसरी नै राजा पनि हो। तर हाम्रो चिडचिडाट के भयो भने राजाको नाम लिने बित्तिकै हाम्रो गइहाल्यो भन्ने पर्यो।
ए यता त्रास, हामीले गल्ती गऱ्यौँ कि भन्ने छैन, भन्ने समीक्षा छैन।
हामीले के कर्म गर्यौँ भन्ने हिसाबै भएन। त्यो हाम्रा कारणले यो भयो चाहिँ छैन। जस्तो ज्ञानेन्द्रको जुन भिड देखियो नि त, ती सबै बिकाउ मान्छे थिए त। हिजो त त्यस्तो हुँदै हुँदैन थियो, त्यो कहाँ आयो त्यो? प्रचण्डले त्यसैले डाइनामिक भनेको नि, प्रचण्डले के भन्यो भने जनताले चाह्यो भने त जे पनि हुन्छ भन्यो नि, यही सत्य हो।
भनेपछि
जस्तो प्रतिनिधित्वमा गयो, घ्वाप्पा हालिदियो भने के हुन्छ त?
अब मलाई लाग्यो व्यवस्था चाहिँ अब यो अहिले कतिपय रहँदैन भन्छन्, तपाईँ इतिहासको एउटा भन्छ विश्लेषण पनि गर्नुहुन्छ।
अनि त्यो गौण कुरा हो। यो रहेन भने के आउँछ त? त्यो महत्त्वपूर्ण कुरा हो। जस्तो राजालाई पनि, राजासँग मेरो भेट भएको थियो, मैले भनेको थिएँ सरकार सबभन्दा राम्रो चाहिँ यही हुन्छ है भनेर। किनभने गलत मान्छेको घेराउमा तिमी थियौ, ती कोही पनि मान्छे राजावादी थिएनन्। जसरी कम्युनिस्ट थिएनन् त्यसरी नै राजावादी थिएनन्।
राजावादी पनि थिएनन्।
नेपालमा राजावादी भनेको बीपी कोइराला, प्रकाश कोइराला, मनिषा कोइराला, विपिन कोइराला, यति हुन्, सब अरू फटा हुन्।
यति हुन् होइन, अरू सबै होइन।
अनि त्यस्ताले राजा ल्याउँछन्। अनि मैले सरकारलाई, सरकार यस्ता मान्छेले हजुर आइहाल्यो भने पनि कसरी धानी खाने, सरकार यही ठिक छ प्रभु भने मैले। मसँग रिसाए बुढा, तर फरक पर्दैन। कम्युनिस्ट नेता आफ्नै नेता रिसाएर त केही भएन भने झाबु राजा रिसाएर के हुन्छ? त्यो बेला मन्त्री नदिने हो, प्रधानमन्त्री नदिने हो। नेपालमा कस्तो प्रधानमन्त्री हुन्छ, कस्तो मन्त्री हुन्छ, कुत्तालाई पनि थाहा भइसक्यो।
त्यसको ओज रहेन होइन, ओज रहेन।
के होछ त भन्नु न, के होछ त नेपालमा? मन्त्री आयो भने मान्छे यता मुख फर्काउँछन्, म गयो भने राजा आयो जस्तो गर्छन्, भयो नि कि कसो हो
अब मलाई भनिदिनु न, अब कतिपयले व्यवस्था चाहिँ टिक्दैन भन्छन्, तपाईँ चाहिँ भनिदिनुहोस् सरकार।
त? भने बाबा व्यवस्था टिक्दैन, टिक्छ गौण कुरा भयो। के आउँछ जो टिक्छ त, त्यो समस्या हो नि त।
अब मलाई अन्तिममा जस्तै गणतन्त्र यहाँ 12 बुँदे सहमति विदेशतिर गरियो, जसरी विदेशबाट यहाँ गणतन्त्र आयो विदेशीहरूको समेत साथ सहयोगमा, त्यसै गरी यो गणतन्त्र चाहिँ विदेशीहरूकै साथ सहयोगमा विलुप्त हुँदैछ, सङ्घीयता खारेज हुँदैछ, धर्मनिरपेक्ष जाँदैछ भन्छन् मान्छेहरू। यो सत्य हो? सत्य हुन सक्छ?
अब त्यो भयो भने मलाई अनौठो लाग्दैन, किनभने भारतको मिडियाले यहाँकाले के भन्छन् भने वीरेन्द्रको वंश विनाश ज्ञानेन्द्रले गरेको हो भन्छन् यहाँका कमैया चाहिँ। यहाँका बौद्धिकहरू चाहिँ त्यही कुरामा होमा हो मिलाउँछन्। त्यहाँका बौद्धिकहरू चाहिँ हामीले यहाँबाट माओवादी रचना गऱ्यौँ र हिन्दू राज्य र हिन्दू राजालाई चाहिँ विनष्ट गर्यौँ कम्युनिस्टको लागि र वीरेन्द्रको वंश विनाश रहले गरेको भन्छन् त्यहाँका चाहिँ। अथवा यहीँबाट विचार गर्नुहोस् कत्रो विरोधाभास छ। हामी बलै गरिकन यो ज्ञानेन्द्रको भन्छौँ, बलै गरिकन हामीले राजतन्त्र ल्यायौँ भन्छौँ, हटायौँ भन्छौँ, उनीहरू चाहिँ रहले गरिदिएको यो सबै भन्छन्। अब यसबाट त के देखियो भनेदेखि काहीँ न काहीँ समस्या त छ, त त्यो समस्या कहाँसम्म जान्छ त्योमा सबै कुरा डिपेन्ड गर्छ। मैले देख्दाखेरि त्यो अनुसार केही कुरा भयो भने त्यो अनौठो। तर मैले चाहिँ यसको लागि चारवटा सूत्र भनिदिएको छु राजतन्त्रको हकमा। एउटा जनविद्रोह, एउटा सैनिक हस्तक्षेप, तेस्रो जनप्रतिनिधित्व, चौथो चाहिँ विदेशी हस्तक्षेप। यो चारवटा विधिबाट राजतन्त्रको बारेमा केही भयो भने भयो, नत्र सम्भव छैन।
भनेपछि मुलुक यो चारवटा तपाईँले भनेको सम्मुखमा छ, जे पनि हुनसक्छ यहाँ, सक्छ होइन।
त्यो त सक्छ, त्यो त सक्छ।
अब डाक्टर साहबलाई तपाईँले अघि भन्नुभयो कुनै बेला म एमाले थिएँ, अहिले कम्युनिस्ट आइडियोलोजीबाट तपाईँ विमुख चाहिँ हुनुभएको छ कि छैन?
होइन, त्यति बेला पनि म अखिलको केटो थिएँ होइन। त्यो चाहिँ अब त्यति बेला देशभक्त प्रजातान्त्रिक जनवादी विद्यार्थी भन्ने सङ्गठनको नाम चाहिँ अखिल थियो। त्यस क्रममा म चाहिँ अखिलमा सानो एउटा फुचे केटोको रूपमा थिएँ।
तपाईँ आइडियोलोजीको कुरा गरिरहेको छु, तपाईँ त्यो आइडियोलोजीबाट विमुख चाहिँ हुनुभएको छ कि छैन अहिले?
होइन, म किन हुन्छु, छैन, आइडियोलोजी पनि कोही विमुख हुन्छ गाँठे।
तपाईँ अहिले
त्यसपछि म युनिभर्सिटी छिरेँ अनि म प्रोफेसनल भएँ। मेरो मान्यता के भने पत्रकार झोले हुनु हुँदैन, बौद्धिक झोले हुनु हुँदैन भन्ने मान्यता।
भनेपछि तपाईँ अहिले कम्युनिस्ट आइडियोलोजीमै हुनुहुन्छ।
कम्युनिस्ट, म त एउटा कम्युनिस्ट भन्ने कुरा म कहिले पनि भइनँ, तर मेरो दुनियाँलाई हेर्ने दृष्टिकोण मार्क्सवादी हो भनेको छु। तर यहाँका कमैयाले त्यो पत्याउँदैन, यो दरबारी हो भन्छन्, किनभने ऊ दरबारी हो नि त फटा, झगडा चाहिँ त्यहाँ हो के।
ल धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
ल धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु, तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।